ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ अरुलाई हिलिंग पावर कसरी दिने, ऊर्जा कसरी पठाउने। पहिलो मूल सिद्धान्त, ऊर्जा आफैबाट बग्छ, बलपूर्वक पठाइन्न। तपाईँ आफै शान्त, प्रेमपूर्ण र स्थिर हुनु यही नै सबभन्दा ठुलो हिलिंग पावर। तपाईँको अवस्था अर्को व्यक्तिसम्म कम्पनको रूपमा पुग्छ। तपाईँ प्रेषक होइन, तपाईँ मार्ग बन्नुहुन्छ। दोस्रो, ऊर्जा पठाउने सरल तर गहिरो चरणहरू। आफ्नो भित्री अवस्था तयार पार्न केही गहिरो श्वास लिनु, मनलाई शान्त बनाउनु, हृदय क्षेत्रमा हल्का तातोपन वा प्रेमको अनुभूति जगाउनु, आफूभित्र चम्किरहेको उज्यालो शुद्ध प्रकाश कल्पना गर्नु। ऊर्जा पहिले आफैमा स्थिर हुन्छ, त्यसपछि बाहिर फैलिन्छ। दोस्रो, हृदय कम्पन खोल्नु। जसलाई हिलिङ दिन चाहनुहुन्छ उसको छवि मनमा ल्याउनु, उनको दुःख, तनाव, पीडा बिना कुनै उदारक भावना सम्झनु, मात्र प्रेम मनभित्र भन्नु, तिमी शान्त रहोस्, सुरक्षित रहोस्, स्वस्थ रहोस्। शब्द होइन, भावना ऊर्जा बोक्छ। तेस्रो, प्रकाश ऊर्जाको कल्पना गर्नु। दुई दृश्य धेरै प्रभावकारी हुन्छ। सुनौलो प्रकाश प्रवाह, आफ्नो हृदयबाट सुनौलो उज्यालो निस्कँदै उनको हृदयमा मुलायम तरिकाले पसेर शान्ति फैलाउँदै। दोस्रो, बी, सेतो उज्यालो ऊर्जा कवच, उनी सेतो प्रकाशमा नुहाइरहेको, प्रकाशले चिन्ता र दुःख बिस्तारै पगालिँदै लागिरहेको। भिजुलाइजेसन भनेको कम्पन प्लस भावना इनर्जी ऊर्जालाई ट्रान्सफर गर्ने हो। हिलिङ गर्दा अत्यन्त महत्त्वपूर्ण नियमहरू। पहिलो, अनुमति आवश्यक हुन्छ। प्रत्यक्ष भन्न नसके पनि मनभित्रै तिम्रो सर्वोत्तम हितका लागि भन्ने भाव राख्नु अनिवार्य हुन्छ। ऊर्जा बलपूर्वक पठाइँदैन। दोस्रो, आफू दिने होइन, मार्ग बनिने। ऊर्जा युनिभर्स सोर्सबाट बग्छ, तपाईँ केवल वाहक, त्यसैले तपाईँले थाकिँदैन। तेस्रो, थकाइ वा कमजोर अवस्थामा ऊर्जा नपठाउनु। तपाईँको कम्पन घटेको छ भने ऊर्जा गडबडिन्छ। चौथो, हिलिङ ऊर्जा पठाउने तीन सुरक्षित तरिका। पहिलो, मेटा मेडिटेसन, करुणा ध्यान। सबै प्राणी सुखी हुन्, यो ऊर्जा सबैभन्दा सफा र शुद्ध रूपमा बग्छ। दोस्रो, प्रेयर बेस्ड हिलिङ। विश्व, ब्रह्म, ईश्वर वा ऊर्जा स्रोतसँग जोडिएर प्रार्थना गर्नु, आफै आफ्नो आफै कम्पन फैलिन्छ। तेस्रो, डिस्टेन्स हिलिङ अथवा दूरदूर। तस्बिर हेरेर, नाम मनमा उच्चारण गरेर अथवा केवल भावनामा ध्यान दिएर ऊर्जा स्थान समयको सीमाभन्दा माथि काम गर्छ। पाँचौँ, हिलिङको साँचो शक्ति के हो? प्रेम, शुद्ध इच्छा, शान्त चेतना, आशीर्वाद दिने हृदय, यी चार तत्त्व मिल्दा ऊर्जा सहजै बग्छ। तपाईँले हिलिङ दिन चाहे पनि ऊर्जा सबभन्दा पहिले तपाईँले नै हिलिङ गर्छ। त्यसैले यो अभ्यास गर्दा मन अत्यन्तै हल्का र आनन्दित हुन्छ। ऊर्जा पठाउने पूर्ण मार्गदर्शन भनेको प्रारम्भ, त्यस उन्नत, म श्रेष्ठ। चरण 1, स्व ऊर्जा सक्रिय गर्ने। ऊर्जा अरूलाई पठाउनु अघि आफ्नो ऊर्जा पहिले बग्नुपर्छ। पहिले श्वास जीवन शक्ति 3 मिनट गहिरो श्वास लिएर 4 सेकेन्ड रोक्ने, 4 सेकेन्ड छोड्ने, कल्पना गर्ने, श्वाससँगै सुनौलो प्रकाश शरीरभरि फैलिँदै यस्तो श्वासले नाडी इनर्जी च्यानल खोल्छ। दोस्रो, हत्केलामा ऊर्जा जगाउने अभ्यास। दुई हात छिटो छिटो 20-30 सेकेन्ड रगट्ने, हात 2-3 इन्च टाढा राखेर हल्का धड्कन, तातोपन, चुम्बकीय तान छोड्न महसुस गर्ने। यदि कम्पन महसुस भयो भने तपाईँ ऊर्जा सक्रिय भइसकेको सङ्केत हो। चरण 2, ऊर्जा स्रोतसँग जोडिने। तपाईँ एक्लै ऊर्जा दिनुभयो भने थकाइ लाग्छ, तर स्रोत मार्फत ऊर्जा बग्यो भने आफै आफै बग्छ। विधि: आँखा बन्द गर्ने, टाउको माथि सेतो वा सुनौलो प्रकाश कल्पना गर्ने, त्यो प्रकाश कपाल हुँदै मेरुदण्ड हुँदै तल बगिरहेको महसुस गर्ने, मनमनै मात्र भन्ने, म स्रोतसँग जोडिएको छु, ऊर्जा म मार्फत बग्छ। कहिलेकाहीँ शरीर हल्का गह्रौँ हुँदैन, त्यो सामान्य हो।
चरण 3, हृदय फ्रिक्वेन्सी खोल्ने। ऊर्जा हृदयबाट बग्छ, दिमागबाट होइन। अभ्यास: हृदयमा हात राख्ने, आफू अत्यन्त प्रेम गर्ने व्यक्तिको सम्झना गर्ने, 30-40 सेकेन्डसम्म, 30देखि 40 सेकेन्डसम्म त्यही प्रेमको कम्पन फैलिन दिने। तपाईँको हृदयको कम्पन भनेकै इनर्जी ट्रान्समिटर फ्रिक्वेन्सी हो। चरण 4, ऊर्जा पठाउने। अब मुख्य अभ्यास सुरु हुन्छ। जसलाई ऊर्जा पठाउन चाहनुहुन्छ तिनको नाम, तस्बिर वा भाव मनमा ल्याउने। प्रेम प्रकाश प्रवाह सबभन्दा सुरक्षित र प्रभावकारी। यो चरणमा पहिलो, आफ्नो हृदयबाट सुनौलो प्रकाश निस्किरहेको कल्पना गर्ने। दोस्रो, त्यो उज्यालो उनीसम्म पुग्दै। तेस्रो, हल्का तर स्थिर रूपमा उनको शरीर, मन र आत्मामा फैलिँदै। 4, मनभित्र भन्ने, तिमी स्वस्थ रहोस्, शान्त रहोस्, सुरक्षित रहोस्। 1देखि 3 मिनट पर्याप्त हुन्छ। डिस्टेन्स हिलिङ, अर्को दूर ऊर्जा अभ्यास। स्थान फरक भए पनि ऊर्जा सिधै चेतनाका कम्पन मार्फत पुग्छ। यसको चरण पहिलो, उनी आफ्नो अगाडि बसी कल्पना गर्ने। दोस्रो, हातको बिचमा ऊर्जा बल बनाइसक्ने। तेस्रो, ऊर्जा ढिलो ढिलो उनीतिर धकेल्दै पुस सोच्नु, सेन्ड गर्ने। हातको कम्पन बढेको कम भएको महसुस गर्ने। यदि उनी हल्का, शान्त वा निन्द्रा लागेको अनुभव गर्छ भने ऊर्जा पुगेको सङ्केत हुन्छ। औरा हिल, ऊर्जा कवच सफाइ। यदि उनी तनावग्रस्त, डराएको, भारी छ भने उनी वरिपरि कालो धुम्म बादल छ जस्तो कल्पना गर्ने। आफ्नो हातबाट सेतो प्रकाश निकाल त्यो बादल पगाल्दै पछि चम्किलो सेतो कवच बनाएर उनलाई ढाकिदिने। यो अत्यन्त शक्तिशाली अभ्यास हो। चरण 5मा ऊर्जा पठाइसकेपछि डिस्कनेक्ट गर्नु। यो गर्नुपर्छ, नभए लगातार इनर्जी लिङ्कमा बस्नुहुन्छ। डिस्कनेक्सन टेक्निकमा दायाँ हातले आफ्नो हृदयमा हल्का ट्याप गर्नु, भन्नु, ऊर्जा पूर्ण भयो, प्रक्रिया सम्पन्न। कल्पना गर्नुहोस् तपाईँ र उनीहरू बिचको ऊर्जा रेखा हल्का काटिएको, यसले तपाईँलाई सुरक्षित राख्छ। चरण 6, ऊर्जा पठाउने 7 सुनौलो नियम। पहिला, अनुमति बिना कहिले ऊर्जा नपठाउने। आफू थकित, दुखी वा ब्लक भएको अवस्थामा नपठाउने। बलपूर्वक ऊर्जा पठाउने प्रयास कठोर गल्ती हो। ऊर्जा तपाईँ दिँदैन, स्रोत बग्न दिनुहोस्। नाटक नहडबडी, शान्त, प्रेमपूर्वक स्थिर बस्ने। ऊर्जा दिने क्रममा कहिले जजमेन्ट नराख्ने र सकेसम्म 30देखि 60 सेकेन्ड ग्रेजुएट राखेर अन्त्य गर्ने। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुधारको अपेक्षा गर्दछु। धन्यवाद।